नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले डल्ले खुर्सानीको पेस्टको रेसिपी लिएर आएकी छु। आउनुस् अब हामी बनाउन सुरु गरौँ है। सुरुमा मैले ग्यासमा प्यान बसालेँ, ग्यास पनि अन गरेँ। अब हामीले प्यानमा तेल लगाउनु पर्छ। तेल चाहिँ अलि धेरै नै लगाउनु पर्छ। यो तेललाई पनि हामीले एकछिन तात्न दिनुपर्छ। तेल पनि तातिसकेको छ। मैले यसमा 5 फुरन लिएको छु। यो 5 फुरनमा चाहिँ मेथी, जिरा, सौँफ, कालो तिल, ज्वानो सबै मिसिएको छ। अब यसलाई चाहिँ हामीले यो तेलमा फुर्याउनु पर्छ। यसलाई पनि राम्रोसँग चलाउने। यसलाई चाहिँ हामीले रातो हुने गरेर भुट्नुपर्छ। यो यतिको फ्राई भइसकेपछि हामीले यसमा थोरै तोरी लगाउने। यसलाई पनि हामीले एकछिन फ्राई गर्ने। यसरी हामीले सबै कुराहरू लाएर फ्राई गर्यो भने खुर्सानीको पेस्ट एकदमै मिठो बास्ना आउँछ। अब यो सबै फ्राई पनि भइसक्यो। अब मैले यसमा खुर्सानी लगाउँछु। यसरी हामीले खुर्सानी लगाइसकेपछि राम्रोसँग चलाउने। हामीले खुर्सानीलाई पनि तेलमा मजाले फ्राई गर्नुपर्छ। यसरी हामीले तलको माथि माथिको तल सार्दै मजाले चलाउनुपर्छ। मैले यो खुर्सानीलाई 2 मिनट जति मजाले फ्राई गरेँ। अब यतिको भइसकेपछि हामीले यसमा नुन लगाउने। नुन चाहिँ हामीले अलिक धेरै नै लगाउनुपर्छ, साह्रै धेरै चर्को पनि नगराउनु होला। नुन लगाइसकेपछि पनि हामीले राम्रोसँग चलाउने। यो नुनले चाहिँ खुर्सानीलाई छिट्टो गलाउन मद्दत गर्छ। ल हेर्नुहोस् त, मैले नुन लगाइसकेपछि 3 मिनट जति मजाले फ्राई गरिदिएँ। मैले चलाउँदै फ्राई गर्दै गरेँ। अब हामीले 5 मिनट जति यसलाई ढाकेर पकाउने। ल हेर्नुहोस् त, मैले खुर्सानीलाई पनि 5 मिनट मजाले ढाकेर फ्राई गरेँ। यो नि यतिको भइसकेको छ। हामीले चाहिँ यो खुर्सानीको पेस्ट बनाउँदा कति पनि पानी पार्नु हुँदैन है। पानी पार्यो भने छिट्टो धुसी आउँछ, त्यही भएर हामीले यो तेलमा मात्रै पकाउने। अनि खुर्सानीको बाहिरको भाग मात्रै पनि होइन कि यो भित्रको भाग पनि मजाले पाकेको हुनुपर्छ। यसरी खुर्सानीको पेस्ट बनाएर राख्नुभयो भने हजुरहरूले वर्ष दिनसम्म पनि खान सक्नुहुन्छ। यो खुर्सानीको बाहिरको भागहरू सबै पाकिसकेको छ, तर भित्रको भाग अलिक काँचै छ। त्यसैले मैले फेरि पनि 5 मिनट ढाकेर पकाउँछु। ल हेर्नुहोस् त, मैले अब ढकनी निकालेँ। खुर्सानी पनि राम्रोसँग पाकिसकेको छ। मैले चाहिँ यो खुर्सानीलाई सुरुदेखि अन्तिमसम्म 25 मिनट फ्राई गरेँ। अब चाहिँ यो मजाले फ्राई भइसकेको छ। अब मैले ग्यास बन्द गर्छु। यो खुर्सानीलाई चाहिँ सेलाउनको लागि यत्तिकै छोडिदिन्छु। अब हामीले यसलाई आधी घन्टा जति मजाले चिसो हुन दिने। ल हेर्नुहोस् त, मैले यो खुर्सानीलाई चिसो गराउनको लागि भुइँमा आधी घन्टा जति राखेँ। अब यो खुर्सानी पनि मजाले चिसो भइसकेको छ। अब मैले यो खुर्सानीलाई मिक्सरमा लगाउँछु। हामीले यसरी सबै खुर्सानीलाई यो मिक्सरमा लगाउने। अमिलोको लागि अब हामीले थोरै भिनेगर लगाउने। अब हामीले यो खुर्सानीलाई मिक्स गर्ने। अब हाम्रो खुर्सानीको पेस्ट पनि तयार भइसक्यो। मैले यस्तै सजिलो अनि मिठो मिठो रेसिपीहरू लिएर आउने नै छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला है। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।